के को माला, के को माला, सुपारीको माला, के को माला, के को माला, के को माला, के को माला, सुपारीको माला, के को माला, के को माला।
नमस्ते दर्शकवृन्द, तपाईँ हेरिरहनु भएको छ मेरो अनलाइन टिभी र म मेजन। र आज हामीसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ, नेपाल आइडल। नेपाल आइडल भन्ने बित्तिकै तपाईँले थाहा पाइसक्नुभयो होला, सुपर सेभेनसम्म पुग्न सफल हुनुभएका प्रमिला राई हुनुहुन्छ। प्रमिलाजी, स्वागत छ हजुरलाई।
Thank you हजुरलाई।
जस्तो कि तपाईँ आउट हुनुभयो होइन, साह्रै असन्तुष्ट हुनुहुन्छ भन्ने सुनियो, के साँच्चै असन्तुष्ट हो तपाईँ? प्रश्न पारिदिनुहोस् न।
होइन, त्यस्तो छैन। अब सबैलाई थाहा छ होइन, भोटिङ नै हो। अनि अब भोटिङ मेरोभन्दा साथीहरूको धेरै आयो, त्यसैले नै म निस्क्यो। यति मात्रै छ कुरा त।
जस्तो कि तपाईँको परिवारमा अनि तपाईँको फ्यानहरू एकदमै आक्रोशित हुनुहुन्छ होइन, भोटिङ चाहिँ फेयरली भएन भन्ने सुनिन्छ, यसमा चाहिँ के भन्नुहुन्छ हजुर?
त्यस्तो आक्रोशित मेरो फ्यामिलीबाट चाहिँ त्यस्तो भन्नाले चाहिँ अब किनभने उहाँहरूलाई थाहा छ नि त, यो सबैलाई थाहा छ भोटिङ नै हो। अनि अब जनताहरूले जस्तो दिनुहुन्छ अब त्यस्तै नै हुन्छ जस्तो लाग्छ मलाई पनि होइन। अब हाम्रो फ्यानहरूले अब एकदम धेरै सपोर्ट त गर्नुभएको हो, एकदमभन्दा एकदम धेरै गर्नुभएको छ, तर त्योभन्दा पनि डेन्जर जोनमा परेको साथीहरूले चाहिँ अलिक बढी सपोर्ट पाए जस्तो लागिरहेको छ मलाई चाहिँ।
जस्तो कि अहिले जताततै तपाईँको मात्रै चर्चा छ मिडियामा होइन, फेसबुक होस् चाहे इन्स्टाग्राम होस्, ट्विटरमा जता पनि प्रमिला राई चाहिँ सुपर सेभेनबाट आउट हुनुपर्ने मान्छे होइन, किनकि धेरै तपाईँको देश विदेशबाट तपाईँको फ्यानहरूले पुरा विरोध गरिरहेका छन् होइन, भोटिङको सिस्टम चाहिँ फेयरली भएन भन्नुहुन्छ उहाँहरू, तपाईँ के भन्नुहुन्छ यसमा?
यसबारेमा त अब अगाडिदेखि नै क्लियर नै छ नि, किनभने सबै भोटिङ नै हो, मैले फेरि पनि त्यही नै भने। अनि अब कसैलाई बायसनेस छैन होइन, अब कसैलाई आउट गराएर उहाँहरूलाई त्यस्तो केही पनि छैन, किनभने हामी एउटा फ्यामिली भएर नै बसेको छौँ। अनि अब कुरा रह्यो, अब बाँकी हामी 7 जना थियौँ पहिला, त्यसमा अब उहाँहरूले हेर्ने भनेको सबै भोटिङबाट नै जानुहुन्छ कि अब जसको कम भोट आयो अब त्यही नै बाहिरिनुहुन्छ, जसको थोरै आउँछ उनी बाहिर, अब धेरै आउने त सेफ त हुनुहुन्छ नै।
जस्तो मिडियाबाट तपाईँ भाग्नुभयो भने नि हल्ला छ, तपाईँ धेरै दिनसम्म आउनु भएन, अरूहरू चाहिँ सुरुमा आउट हुने बित्तिकै आउनु भएको छ, मिडियाबाट चाहिँ किन भाग्नुभएको?
त्यस्तो भागेको चाहिँ होइन होइन। अब मेरो 4 मन्थसम्म चाहिँ हामी बाहिर थियो नि त, सो अब घर जानु बित्तिकै अब फ्यामिलीहरू रिलेटिभ्सहरू आउनुभयो, त्यसमा नै थोरै बिजी भएको थिएँ र अहिले चाहिँ म टाइम दिँदैछु।
जस्तो तपाईँ आउट हुँदाखेरि धेरै दुखी हुनुभयो, धेरै रुनुभयो भन्ने हल्ला छ, यो के साँच्चै हो?
अब अभियसली आउट हुँदाखेरि त दुःख त होइन्छ नै होइन, सेलेक्ट हुँदा यति खुसी हुन्छ कि अब साथीहरू आउट भइरहेको हुन्छ होइन, त्यसमा दुःख हुन्छ, तर अब होटलमा पुग्नु बित्तिकै ह्याप्पी मोमेन्टवाला हुन्छ नि, एकदम त्यो भइरहेको हुन्छ कि अब म चाहिँ आउट भएँ, दुःखी पनि भएँ थोरै, अनि मभन्दा पनि धेरै मेरो फ्यानहरू दुःखी हुनुभयो, त्यसमा चाहिँ मलाई पनि फेरि झनै दुःख लाग्यो कि फ्यानहरू अब त्यसरी दुःखी हुनुभयो उहाँहरूले, अनि मलाई पुरै मेसेजहरू गर्नुभयो, यसरी चाँडै आउट हुनुभयो, त्यस्तो सोचेको थिएन, हामीले धेरै भोट गरेको थियौँ भनेर पनि भन्नुभयो कि उहाँहरूले। त्यसमा मलाई एकदम दुःख लागिरहेको छ है, किनभने मेरो अब उहाँहरूले मलाई भोट गर्नुभयो, माया दिनुभयो, तर त्योभन्दा पनि बढी अब मेरो अरू साथीलाई चाहिँ बढी माया पाए जस्तो लागिरहेको छ मलाई चाहिँ।
हजुर, यति राम्रै हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ है हजुर, अनि कुनै अब फ्युचरमा यस्तो मुभी सेक्टरमा आउने हजुरको चाहना छ कि छैन?
अहिले त म्युजिकलाई नै कन्टिन्यू गरौँ जस्तो लाग्छ होइन, किनभने अब यसमै लागिसक्यो नि त, अनि फेरि सानैदेखि अब एउटा एम पनि थियो र अहिले आएर चाहिँ नेपाल आइडल थ्रुबाट चाहिँ पुरा हुँदैछ।
यो दुःखको कुरा छोडौँ है, अब खुसीको भनौँ न, एउटा मिठो गीत गाइदिनुहुन्छ कि?
हुन्छ, म चाहिँ सम्हालिराखेँ गीत गाउन जाँदैछु।
सँगाली राखे मैले तिम्रा ती भावहरू सधैँसँगै बाँड्छु भनेर, अँगाली राखे सारा तिम्रा ती कसमहरू तिमी मेरो प्रिय भनेर, उड्याई उडाइ लग्यो मेरा ती सारा सपना, इन्द्रेणी रङ्ग छाउने मेरा ती सबै कल्पना, कति सम्झनाका मिठा पलहरू, कति साथ दिने तिम्रा वचनहरू, मैले विश्वासमा शङ्का गरिन, बरु हराइदिए सारा मेरो आफ्नो भावना, तिम्रो मायामा, तिम्रो मायामा अङ्गालोमा, तिम्रो मायामा अङ्गालोमा। Thank you.
जस्तो सिने गुरुङको तपाईँ फेभरेट है? सिने गुरुङ मोस्टली सिने गुरुङको गीत गाउनुहुन्छ, अस्ति गला आउनु पनि सिने गुरुङ आउनु भएको थियो है।
हजुर एकदम।
उहाँले तपाईँ आउट भएपछि पर्सनली यस्तो मेसेज अथवा फोन गर्नुभयो कि भएन?
ला मैले मेसेज त फेरि त्यस्तो केही पनि चेक नै गरेको छैन। म अहिले पुरै अब मेरो सोसल साइट्स हुन्छ नि हाम्रो यो फेसबुकहरूमा म अहिले पुरै बन्द नै छु। एउटा स्ट्याटस चाहिँ लेखेँ मैले, त्यसपछि मैले हेरेको नै छैन केही पनि।
जस्तो तपाईँ बाहिरिनु भएको अवस्थामा अब टप 6 हुनुहुन्छ है, 6 मध्ये नेपाल आइडल कसले जित्ला जस्तो लाग्छ र तपाईँको ती टप 6 मध्ये तपाईँको फेभरेट चाहिँ को हुनुहुन्छ?
अब क्वेसन यही घुमफिरी यही आउँछ है, कसले जित्छ भनेर। सबै राम्रो हुनुहुन्छ, कसलाई के भन्ने होइन, त्यस्तो केही हुनै हुँदैन है। सबै एकदम एकदम 101 राम्रो हुनुहुन्छ कि।
नेपाल आइडलको यात्रा हजुरको कस्तो रह्यो र कस्तो अनुभवहरू छन् नेपाल आइडलमा बस्दाखेरिको अवस्थामा?
नेपाल आइडलको यात्रा एकदमै रमाइलो भयो, एकदमै सबै मेमोरीहरू जोडेको छ नेपाल आइडलसँग। नेपाल आइडलले हामीलाई यहाँसम्म ल्याइदिनु भयो, एकदमै खुसी छु। हामी क्याम्पमा बस्दा हरेक कुराहरू याद आउँछ, साथीहरूसँग धेरै क्लोज भयो, हामी एउटा फ्यामिली भएर बसेको थियौँ। अनि हरेक कुरा अब गीतहरू पनि हामी सँगै गुनगुनाउँथ्यौँ, गाउँथ्यौँ, रमाइलो गर्थ्यौँ। अनि हामी एकदम रमाइलो गर्थ्यौँ कि अब हुन्छ नि, अब लबीमा बसेर हामीहरू जोक्सहरू भन्थ्यौँ, कसैले के जोक्स भन्छ अनि हाँस्छ होइन। अनि त्यस्तै फनी मोमेन्टहरू अनि एक्टहरू गर्नुहुन्थ्यो साथीहरूले, एकदम हँसाउनुहुन्थ्यो है। त्यो एकचोटि त त्यो बाहुबलीको एक्ट गर्नुभएको थियो, एकदमै फनी थियो कि। हामी माथि टेरेसमा गएर त्यो ठ्याक्क बिहान चाहिँ पानी परेर रोकेको थियो। अनि एकदम यादहरू एकदम आउँछ। अनि घुम्न गएको हामीहरू, किनभने धेरै क्याम्पमा बस्दा बस्दा हाम्रो माइन्डै कस्तो अर्कै भइसकेको थियो क्या। अब त्यसपछि एक्कासी अब हामीलाई बाहिर लैजानुहुन्थ्यो घुम्न, हामीले सोचेको हुँदैन थियो नि त। अब यत्तिकै बसिरहेको हुन्थ्यो, ल अब सबै आइडल्सहरू रेडी हुनु भनेर भन्नुहुन्थ्यो कि हाम्रो सरले म्यासेज गर्नुहुन्थ्यो, एकदम खुसी लाग्थ्यो। त्यसपछि हतार हतार होइन ड्रेस, ल अब ल यो ड्रेसको चाहिँ युटिलाइज हुने भयो भनेर है। अनि त्यस्तो एकदम मेमोरीहरू एकदम एकदम धेरै जोडेको छ नेपाल आइडल।
बढी चाहिँ कसलाई मिस गर्नुहुन्छ?
अब सिक्समा हुँदा सिक्समा मेरो साथीहरू जो जो हुनुहुन्छ सबैलाई मिस गर्छु र अब म बाहिर पनि निस्किसकेँ, अब मिस गरेको साथीहरू सबैलाई भेट्छु।
जस्तो नेपाल आइडलको यो परिणामबाट हजुर सेटिस्फ्याक्सन हुनुहुन्छ?
सेटिस्फाई नै भन्नुपर्छ, किनभने भोटिङ सबै पब्लिकमा डिपेन्ड थियो, उहाँहरूले कति भोट गर्नुहुन्छ त्यही अनुसार सेलेक्ट हुने थियो, अर्को राउन्डमा पुग्ने थियो हामी टप सिक्समा है। लक्की सेभेन, सुपर सेभेनसम्म पुग्यो, मलाई एकदम खुसी लागिरहेको छ। मैले सिनेदीसँग गीत गाउन पाएँ, उहाँसँग स्टेज सेयर गर्न पाएँ, एकदमै खुसी छु म। र अब आउट हुँदाको थोरै दुखीपन त भइ नै हाल्छ है, किनभने अब अलि अगाडिसम्म पुग्यो हुन्थ्यो भन्ने त मनमा हुन्छ नि त। तर पनि ठिकै छ, म यहाँसम्म आएँ, एकदमै खुसी लागिरहेको छ। किनभने अब यदि म नआएको भए यहाँसम्म पनि हुँदैन थियो, मलाई मेरो पब्लिकहरूले, मेरो माया गर्नुहुनेहरूले मलाई चिन्नु हुँदैन थियो नि त। सो अहिले उहाँहरूको धेरै माया पाइरहेको छु, म एकदमै खुसी छु यसैमा नै।
जस्तो नेपाल आइडलमा गएर हजुरले के पाउनुभयो र के गुमाउनु भयो दुईवटा?
नेपाल आइडलमा गएपछि त मैले केही गुमाएको छैन, मैले सबै चिज पाएको छु कि।
मैले अब फर्स्टमा त माया पाएँ है, नेपाल आइडलले मलाई यहाँसम्म ल्याइदिनु भयो, एकदमै खुसी लागिरहेको छ। सबै मेरो फलोवर्सहरूले मलाई राम्रो फलो गरिरहनु भएको छ, उहाँहरूले मलाई एकदम माया दिनु भइरहेको छ, धेरै भोट गरेर 7सम्म ल्याइदिनु भयो होइन, एकदमै खुसी छु। मैले गुमाएको चाहिँ केही पनि छैन, सबै पाएको छु। एकदम धेरै कुराहरू सिक्न मौका पाएँ मैले क्याम्पमा हुँदा पनि, एकदम एकदम खुसी लागिरहेको छ मलाई।
जस्तो हजुर त ब्याङ्किङ क्षेत्रको मान्छे होइन, अब ब्याङ्क छोड्नुहुन्छ कि?
ब्याङ्क म जान्छु, अब गएको चाहिँ छैन अहिले। दाईहरूले पनि मलाई एकदमै सम्झिनुहुन्छ, दाई दिदीहरूले होइन, एकदम उहाँहरूले एकदम माया गर्नुहुन्छ। म उता क्याम्पभित्र हुँदाखेरि पनि फोन गर्नुहुन्थ्यो, एकदम प्रमिला तिमी राम्रो गर्दै गर है भन्नुहुन्थ्यो क्या, एकदम सपोर्टिभ हुनुहुन्छ मेरो ब्याङ्कको सबै दाई दिदीहरू। म एकदम thank you भन्न चाहन्छु, एकदम खुसी छु उहाँहरूप्रति।
अर्को फेरि एउटा मिठो गीत सुनाइदिनुहुन्छ कि तपाईँको फ्यानहरूलाई?
हुन्छ, म चाहिँ के को माला मेरो फ्यानहरूले रुचाउनु भएको त्यो गीत गाउन चाहँदैछु। के को माला, के को माला, सुपारीको माला, के को माला, के को माला, के को माला, के को माला, सुपारीको माला, के को माला, के को माला। आहा आहा, यति नै गाउन चाहन्छु।
यति मिठो गीत गाउनुहुन्छ है तपाईँ, अनि पहिला नेपाल आइडल आउनुभन्दा अगाडि पनि हजुरले सिङ्गिङ क्षेत्रमा हुनुहुन्थ्यो कि यतिकै प्र्याक्टिकली तपाईँ नेपाल आइडल आइसकेपछि गाउँदै जाँदा यति मिठो गाउनु थाल्नुभएको हजुरले?
म चाहिँ जस सानैदेखि चाहिँ गीत गाउन चाहिँ रुचाउँथेँ। मेरो फ्यामिलीले पनि सुन्नुहुन्थ्यो, मेरो फ्यामिली पनि एकदम सपोर्टिभ हुनुहुन्छ। उहाँहरूले चाहिँ गुनगुनाउँदाखेरि के एकदम राम्रो छ, गीत गाउनुपर्छ भन्नुहुन्थ्यो कि। मेरो सिस्टरले पनि गीत गाउँछ, उसले पनि एप्रिसिएट गर्छ एकदमै होइन। वुमेन इन कन्सर्टमा चाहिँ मैले पार्ट लिएको थिएँ, अनि त्यसपछि चाहिँ आएर नेपाल आइडल।
त्यसमा नि विनर हुनुभएको थियो कि?
त्यसमा भएन, विनर अरू साथीहरू भयो, जस हामी टप 12सम्म चाहिँ पुगेको थियो।
जस्तो नेपाल आइडलमा हजुर गएपछि यति धेरै नाम कमाइसक्नुभयो, सबैले तपाईँलाई चिनिसक्नु भएको छ तपाईँलाई होइन, अब फ्युचर चाहिँ हजुरको के म्युजिक क्षेत्रमा लाग्नुहुन्छ कि?
हजुर, अभियसली अब यहाँसम्म आइपुगेपछि मैले के गर्नुपर्छ होइन, मैले नगर्ने भन्ने हुँदैन। मेरो फेरि फ्यानहरूले मलाई गाली गर्नुहुन्छ, उहाँहरूले चाहिँ अब छिटै प्रमिला आउट भए पनि केही छैन, तिमीले चाहिँ अब छिटै गीत निकाल्नुपर्छ राम्रो, हामीहरू छौँ, हामीहरू सपोर्ट गर्छौँ भनेर उहाँहरूले मलाई भन्नुभएको छ। म एकदम ह्याप्पी छु त्यसमा होइन। अनि अब बिस्तारै मेरो चाहिँ गीतहरू निस्किन्छ।
जस्तो नेपाल आइडलको सुरुमा अडिसन दिनु जाँदाखेरि हजुरले यतिसम्म चर्चा पाउँछु, यतिसम्म पुग्छु भनेर हजुरलाई विश्वास थियो?
त्यस्तो चाहिँ सोचेको थिएन। हुन त पोजिटिभ थिङ्क गर्नुपर्छ है। आउँदाखेरि चाहिँ यहाँसम्म पुग्छु भनेर चाहिँ सोचेको थिएन, तर त्यस अगाडिसम्म चाहिँ पुगिन्छ कि जस्तो चाहिँ अलिअलि लाग्थ्यो होइन। अनि बिस्तारै सेलेक्ट हुँदै हुँदै यहाँसम्म पुगेँ म, त्यसैमा नै मलाई एकदम खुसी लागिरहेको छ र गर्व छ, गर्व लागिरहेको छ मलाई। अब मेरो फ्यानहरूले एकदम धेरै सपोर्ट गर्नुभयो, मेरो रिलेटिभ्सहरूले, मेरो फ्यामिलीले होइन। सो मलाई एकदम खुसी लागिरहेको छ।
जस्तो हजुरको एल्बम कहिलेसम्म हामीले हेर्न पाउँछौँ र सुन्न पाउँछौँ एल्बम हजुरको म्युजिकल एल्बम?
त्यो चाहिँ अब कहिले भनेर चाहिँ त्यो चाहिँ अब फिक्स छैन होइन। गीत चाहिँ बिस्तारै चाहिँ आउँछ, बिस्तारै चाहिँ अब हुँदैछ काम चाहिँ।
जस्तो नेपाली मुभी हेर्नुहुन्छ है हजुर?
नेपाली मुभी म एकदम हेर्छु।
नेपाली कुनै एक्ट्रेसकोमा प्लेब्याक सिङ्गर गर्नु पाए, कसको कुन एक्ट्रेसकोमा चाहिँ तपाईँले प्लेब्याक सिङ्गर हुन इच्छा छ?
ए, प्लेब्याक सिङ्गर मलाई चाहिँ हिरोइनमा चाहिँ हाम्रो नम्रता श्रेष्ठ मनपर्छ होइन, उहाँकैमा गर्नु पाए हुन्थ्यो।
होइन, तपाईँको फ्यानहरू एकदमै आक्रोशित छन्, तपाईँ त्यस्तो टप 6बाट बहिर्गमन हुँदा बाहिरिँदा तपाईँको फ्यानहरू एकदमै रिसाएका छन् होइन, उनीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब यो म एउटा सोमा, नेपाल आइडल सोमा पार्टिसिपेट गरेँ। अब जित्नु मात्रै ठुलो कुरा होइन भन्न पनि चाहन्छु होइन, किनभने मैले हारेर पनि केही कुरा अचिभ गरेको छु। 7सम्म आएँ म, यसैमा एकदमै खुसी छु। तपाईँहरूले मलाई धेरै सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भयो, देश विदेशबाट तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। मलाई धेरै भोट गरेर यहाँसम्म ल्याइदिनु भयो र विनर हुन पाएन, अगाडि जान पाएन भनेर दुखी नहुनुहोला, किनभने सकिएको छैन, यही नै समाप्ति होइन, अझ पनि अगाडि बढ्दैछु म। र तपाईँहरूले अझ पनि मलाई धेरै सपोर्ट गर्नुपर्ने हुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ र गर्नु पनि भइरहेछ, यसैमा आशा छ र खुसी लागिरहेको छ मलाई।
जस्तो तपाईँको है म्युजिक क्षेत्रको मान्छे, तपाईँलाई एकदमै मनपर्ने नेपाली फिमेल र मेल सिङ्गरहरूको को हजुर?
नेपाली मेल सिङ्गर चाहिँ जेन्ट्समा चाहिँ सबिन राई दाजु हुनुहुन्छ होइन, हाम्रो राजेश राई दाजु उहाँ पनि हुनुहुन्छ। मलाई एड्रिन प्रधान दाजु पनि एकदम मनपर्छ, उहाँको पनि भोइस एकदम राम्रो लाग्छ।
लेडिज सिङ्गर चाहिँ तपाईँको फेभरेट?
लेडी सिङ्गर त धेरैजना हुनुहुन्छ होइन, मलाई चाहिँ अन्जु पन्त दिदी पनि मनपर्छ, मेरो फेभरेट झन् सिने दिदी भइहाल्नु भयो, अभया दिदी एकदम राम्रो लाग्छ, अनि मेलिना उहाँ पनि एकदम राम्रो छ, अहिले एकदमै हिट, एकदम हिट हुनु भइरहेछ कुटुमा कुटुमाको अहिले रिसेन्ट गीत एकदम राम्रो।
सिने गुरुङ पनि होला, मेलिना राई अहिले एकदमै चर्चित, कुटुमा कुटु। तपाईँलाई फर्दर फ्युचरको लागि अल the best है, अझ योभन्दा धेरै चर्चा पाउनुहोस् तपाईँलाई है। हजुरको अमूल्य समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
एकदम धन्यवाद हजुरलाई पनि, यसरी मलाई इन्भाइट गर्नुभयो र मेरो केही वर्ड्सहरू सेयर गर्न पाउँदा मलाई खुसी लागिरहेको छ। Thank you so much.
Instagram होस्, ट्विटरमा जता पनि प्रमिला राई चाहिँ सुपर 7बाट आउट हुनुपर्ने मान्छे होइन, किनकि धेरै तपाईँको देश विदेशबाट तपाईँको फ्यानहरूले पुरा विरोध गरिरहेका छन् होइन। भोटिङको सिस्टम चाहिँ फेयरली भएन भन्नुहुन्छ उहाँहरू, तपाईँ के भन्नुहुन्छ यसमा?
यसबारेमा त अब अगाडिदेखि नै क्लियर नै छ नि, किनभने सबै भोटिङ नै हो, मैले फेरि पनि त्यही नै भने। अनि अब कसैलाई बायसनेस छैन होइन, अब कसैलाई आउट गराएर उहाँहरूलाई त्यस्तो केही पनि छैन, किनभने हामी एउटा फ्यामिली भएर नै बसेको छौँ। अनि के को माला, के को माला, सुपारीको माला, के को माला, के को माला, के को माला, के। Thank you हजुरलाई।
जस्तो कि तपाईँ आउट हुनुभयो होइन, साह्रै असन्तुष्ट हुनुहुन्छ भन्ने सुनियो, के साँच्चै असन्तुष्ट हो तपाईँ? प्रश्न पारिदिनुहोस् न।
होइन, त्यस्तो छैन, अब सबैलाई थाहा छ होइन, भोटिङ नै हो। अनि अब भोटिङ मेरोभन्दा साथीहरूको धेरै आयो, त्यसैले नै म निस्क्यो, यति मात्रै छ कुरा त।
जस्तो कि तपाईँको परिवारमा अनि तपाईँको फ्यानहरू एकदमै आक्रोशित हुनुहुन्छ होइन, भोटिङ चाहिँ फेयरली भएन भन्ने सुनिन्छ, यसमा चाहिँ के भन्नुहुन्छ हजुर?
को माला, सुपारीको माला, के को माला, के को माला।
नमस्ते दर्शकवृन्द, तपाईँ हेरिरहनु भएको छ मेरो अनलाइन टिभी र म मेजन, र आज हामीसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ, नेपाल आइडल। नेपाल आइडल भन्ने बित्तिकै तपाईँले थाहा पाइसक्नुभयो होला, सुपर 7सम्म पुग्न सफल हुनुभएका प्रमिला राई हुनुहुन्छ। प्रमिलाजी, स्वागत छ हजुर।
त्यस्तो आक्रोशित मेरो फ्यामिलीबाट चाहिँ त्यस्तो भन्नाले चाहिँ अब किनभने उहाँहरूलाई थाहा छ नि त, यो सबैलाई थाहा छ भोटिङ नै हो। अनि अब जनताहरूले जस्तो दिनुहुन्छ अब त्यस्तै नै हुन्छ जस्तो लाग्छ मलाई पनि होइन। अब हाम्रो फ्यानहरूले अब एकदम धेरै सपोर्ट त गर्नुभएको हो, एकदमभन्दा एकदम धेरै गर्नुभएको छ, तर त्योभन्दा पनि डेन्जर जोनमा परेको साथीहरूले चाहिँ अलिक बढी सपोर्ट पाए जस्तो लागिरहेको छ मलाई चाहिँ।
जस्तो कि अहिले जताततै तपाईँको मात्रै चर्चा छ मिडियामा होइन, फेसबुक होस् चाहे।